दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र र 5 नम्बर प्रदेश सरकारको सहकार्यमा सञ्चालित यो कार्यक्रम समृद्ध प्रदेश। समृद्ध प्रदेशमा यहाँहरूलाई सदाझै हार्दिक स्वागत छ। दर्शकवृन्द, 5 नम्बर प्रदेश सरकारले समृद्धिको एउटा आधार पर्यटनलाई लिएको छ। विशेष गरेर संरक्षणसँग जोडिएको पर्यटन उक्त विषयवस्तुलाई लिएर आज हामी यहाँहरूमाझ समृद्ध प्रदेशमा उपस्थित भएका छौँ।
समृद्ध प्रदेश, खुसी जनता, 5 नम्बर प्रदेशको यो नारालाई सार्थक बनाउने समृद्धिका आधार कृषि र पर्यटनको क्षेत्र नै हो। 5 नम्बर प्रदेशमा कृषिका लागि खेतीयोग्य प्रशस्त जमिन छ भने पर्यटनका लागि थुप्रै सम्भावनाहरू रहेका छन्, जसबाट 5 नम्बर प्रदेशको समृद्धि ल्याउन सकिन्छ। आज हामी प्रदेशको समृद्धिसँग जोडिएको जैविक विविधताको संरक्षण एवं प्राकृतिक सुन्दरतासँग जोडिएको पर्यटनको विषयवस्तुसँग जोडिन गएका छौँ। प्रदेश नम्बर 5 मा पर्यटन प्रवर्धनका दृष्टिकोणले हेर्ने हो भने धार्मिक, सांस्कृतिक एवं जैविक विविधता र प्राकृतिक सुन्दरता प्रशस्तै मात्रामा देखिन्छ। 5 नम्बर प्रदेशका बाँके र बर्दिया जिल्लामा रहेका राष्ट्रिय निकुञ्ज प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिएका छन्, जहाँबाट पर्यटनको प्रशस्तै सम्भावना छ। बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जमा विश्वमै लोप हुँदै गएको पाटेबाघ, एकसिङ्गे गैंडा, जङ्गली हात्तीदेखि मृग प्रजातिलाई हेरेरै रमाउन सकिन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ प्राकृतिक रूपमा रहेका बाघ, हात्ती, गैंडा लगायतका वन्यजन्तु एवं चरा, गोही, डल्फिन हेर्न देश विदेशबाट पर्यटकहरू आउने गर्दछन्। प्रचार प्रसारको अभावमा यहाँको पर्यटन त्यति फस्टाउन सकेको छैन। पर्यटन व्यवसायीहरूले 5 नम्बर प्रदेश सरकारले यहाँको प्रचार प्रसार र पर्यटनको क्षेत्रमा लगानी गर्ने व्यवसायीलाई सहुलियत ब्याजदरमा ऋण दिने वातावरण बनाउन अनुरोध समेत गरेका छन्।
नेपाललाई समृद्ध बनाउने हो भने तीनटा प्रमुख आधारमा पर्यटन क्षेत्र पनि पर्दछ र यो निसन्देह यो पर्नै पर्छ र यसैले नै समृद्धि ल्याउने हो। तर अब स्थिर सरकार आइसकेपछि जुन सन् 2018 17-18 को अन्त्यतिर या 17 को अन्त्यतिर 18 मा घोषणा गरेको जुन भिजिट नेपाल 2020 हो, यसको लक्ष्य प्राप्त गर्न र यहाँको भएका विविधता, चाहे सांस्कृतिक होस्, प्राकृतिक होस् या जातीय या धार्मिक विविधतालाई प्रमुख आधार बनाएर पर्यटनको समग्र प्रवर्धन गर्ने र विकास गर्ने र त्यसको मार्फतबाट जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने, जसलाई हामी सुखी नेपाली समृद्ध नेपालको नारा दिएर त्यसलाई अङ्कित गर्न या विशेषण दिएर अगाडि उठाएका छौँ या राज्यले त्यो नारा लगाएको छ। त्यसलाई सफल पार्नको लागि अब यो भ्रमण वर्षलाई सफल पार्न जरुरी छ। तर भ्रमण वर्ष सफल पार्नको लागि अब राज्य तहबाट भिजिट नेपाल 2020 को सचिवालय पनि स्थापना भएको, त्यसपछि त्यसलाई प्रदेश स्तरमा पनि कमिटीहरू बनिसकेको अवस्था छ।
र अहिले गर्दा गर्दा जिल्ला स्तरमा पनि कमिटीहरू बनिसकेको अवस्था छ। तर केही संरचनागत केही कमिटीहरू बनेको अवस्था छ, तर यतिले मात्रै पुग्दैन, किनकि भिजिट नेपाल भन्ने बित्तिकै नेपालको समग्र जुन विविधता छ, जुन पर्यटकीय आकर्षक ठाउँहरू छन्, ती आकर्षणहरूको बारेमा व्यापक प्रचार प्रसार हुनुपर्दछ। र सँगसँगै भिजिट नेपाल 2020 ले मुख्य रूपमा विदेशीहरूलाई लक्षित गरिरहे तापनि यसले दिने सन्देशले नेपाली पाहुनाहरूले जो आन्तरिक पर्यटकहरूलाई पनि त्यही ढङ्गले आकर्षित गर्ने गरी हाम्रा प्रचार प्रसारका कार्यक्रमहरू बनाइनु पर्दछ। यसको लागि प्रचार प्रसार गर्ने सबभन्दा बढी जिम्मेवारी लिएको या देशकै टुरिज्मको प्रचारात्मक जिम्मेवारी लिएको, बजारीकरण गर्ने जिम्मेवारी लिएको नेपाल टुरिज्म बोर्डले समग्र विगतबाट पाठहरू सिक्दै समग्र नेपालको जुन उपेक्षित छन् तर आकर्षक छन्, जहाँ पर्यटक जानुपर्छ र जान लायक छ, त्यस्तो ठाउँहरूलाई पनि समेटेर अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न जरुरी छ। तर विगतमा त्यसो भएको पाइएको छैन। त्यसबाट पाठ सिक्दै नेपाल टुरिज्म बोर्डले त्यसलाई अगाडि बढाउनुपर्छ। तर हामीले प्रचार प्रसार मात्रै गरेर पनि हुँदैन, किनकि प्रचार प्रसार गरिसकेपछि आउनेलाई बाटोघाटो चाहियो, आइसकेपछि सेवा सुविधाहरू चाहियो, ती सबैको पूर्वाधारहरू निर्माण गर्ने काम राज्यले गर्नुपर्छ। नीतिगत रूपमा केही अप्ठ्यारोहरू छन् भने लोभ्याउन पर्ने केही प्याकेजहरू बनाउने, नीतिगत रूपमा पनि कहीँ समस्या छन् भने नीतिहरू पनि सुधार्न जरुरी छ। जस्तै भिजिट नेपाल भन्ने बित्तिकै नेपाल हेर्न आऊ भनेर मात्रै कोही आउने अवस्थामा देख्दैन, तर यो बेला आउनुभयो भने तपाईँहरूलाई यो यो सुविधा छ, यो ठाउँमा जाँदा तपाईँलाई भिसा छुट हुनसक्छ या यस्तो संरक्षित क्षेत्रमा जाँदाखेरि यति पर्सेन्ट छुट हुन सक्दछ या यो यो ठाउँमा हामीले सुविधा दिन्छौँ तर तपाईँहरू यो बेला आउनुपर्छ भन्ने ढङ्गले केही आकर्षक प्याकेजहरू सरकारले लिएर आउन सक्नुपर्छ। र जहाँसम्म अब देश तीन तहको सङ्घीय संरचना मार्फत तीन तहको शासन चलिरहँदा विकास निर्माणको कामहरूको जिम्मेवारी पनि वितरण या विभाजन भइरहँदा अब 5 नम्बर प्रदेशले 5 नम्बर प्रदेशको सुदूरमा रहेको अन्तर्राष्ट्रिय पहिचान बनाएर स्थापित भएको वन्यजन्तु पर्यटनको लागि बर्दिया राष्ट्रिय निकुञ्जलाई त्यही ढङ्गले महत्त्व दिनुपर्छ। त्यसका लागि अब पहुँचका विषयहरूमा अलिकति सजग बनाउनलाई बाटोघाटोका कुराहरू, पाहुना आउने बित्तिकै अहिले सोसल नेटवर्किङको जमाना छ हैन, त्यसलाई सजिलो बनाउनको लागि यहाँ फास्ट इमेल इन्टरनेटका कुराहरू, त्यसपछि यहाँ लगानी गर्न सक्ने व्यवसायीहरूको लागि या व्यवसाय गरिरहेको मान्छेहरूको लगानी गर्नको लागि उचित वातावरण बनाउनुपर्छ। त्यसमा विशेष गरी ब्याङ्कको रेटहरू, अहिले ब्याङ्कको रेट चर्को भयो, ब्याज दर चर्को भयो भनेर व्यापक ठाउँबाट विरोध आइरहेछ, त्यसमा हामी पनि असहमत छौँ हैन। त्यसले गर्दाखेरि ब्याङ्कको रेटहरूलाई अलिकति न्यूनतम गरेर व्यवसायहरूलाई अलिकति व्यवसाय गर्नलाई इन्करेज गर्ने र स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने वातावरण राज्यले बनाउनुतिर जानुपर्छ। अब रह्यो कि वो आइसकेपछि सेवा दिनुपर्ने र सेवाबाट पाहुनालाई सन्तुष्ट गर्नुपर्ने जुन व्यवसायहरूको र स्थानीय समुदायको दायित्व हो र विभिन्न आकर्षक उत्पादनहरू या आकर्षक चिजहरूको जुन व्यवस्थापन गर्नुपर्ने, उत्पादन गर्नुपर्ने कुरामा अब हामी व्यवसायीहरू स्वयंहरू कसरी राम्रो ढङ्गले पाहुनालाई सन्तुष्ट पारेर पठाउन सकिन्छ भन्ने बारेमा हामी आफ्नो ढङ्गले पहल गरिरहेछौँ। तथापि हाम्रो यहीँको स्रोत साधनले यहाँको जनशक्ति उत्पादन गर्न नसकिने, त्यसपछि राम्रो प्रडक्टहरू दिन नसकिने जुन यथास्थितिहरू छ त्यसलाई पनि हामी निवारण गर्नको लागि हामी ट्रेनिङ र त्यसपछि जनशक्ति विकासमा बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्दछ।
यो हाम्रो यो पर्यटन व्यवसाय, हामी पर्यटन व्यवसायहरू भनेको यो खासमा यो राष्ट्रिय निकुञ्जसित जोडिएर नै हामीले यहाँ पर्यटन व्यवसाय सुरु गरेका छौँ। खास गरी बर्दिया राष्ट्रिय के अरे बर्दियाको ठाकुरद्वाराको केसमा हेर्दाखेरि यहाँ चाहिँ अहिले के छ भन्दा बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र यहाँ चाहिँ बाघ, गैँडा, हात्ती जस्ता ठुला जनावरहरू सजिलै देख्न सकिने ठाउँ हो यो। र जैव विविधताको हिसाबले एकदम धनी छ यहाँ। त्यति हुँदाहुँदै पनि यो राज्यकोबाट अलि हेपिएको ठाउँ छ महसुस गरेका छौँ हामीले चाहिँ, हामी व्यवसायीहरूले र यहाँको स्थानीय जनताहरूले। किन भन्दा यहाँ चाहिँ यति ठुलो सम्भावना हुँदाहुँदै पनि राज्यबाट हुन जुन किसिमले यसको प्रचार प्रसार गर्नुपर्ने थियो र एउटा पर्यटक गन्तव्यको रूपमा चाहिँ स्थापित गर्नुपर्ने थियो, त्यो चाहिँ भएको हामीले पाएका छैनौँ। र अब हाम्रो सरकारसित के अनुरोध छ भने यो ठाउँलाई परिवर्तन गर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्जलाई अलिकति हाइलाइट गर्नुपर्यो र यहाँको चाहिँ जुन जैव विविधता छ त्यसलाई चाहिँ अलिकति संरक्षण गर्नको लागि चाहिँ त्यही किसिमको चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु पर्यो, जसले गर्दाखेरि संरक्षण पनि टेवा पुगोस्।
र संरक्षण जबसम्म संरक्षण बर्दिया राष्ट्रिय निकुञ्ज संरक्षित हुँदैन तबसम्म हामीले यो पर्यटन व्यवसाय पनि फस्टाउँदैन। त्यो चाहिँ यो चाहिँ के हुन्छ भने एकअर्कामा चाहिँ निहित छ, एकदम निहित छ। र यहाँको चाहिँ मेन फोकस भनेको यहाँ बर्दिया आउने देश विदेशबाट आउने पर्यटकहरूको मेन फोकस भनेको राष्ट्रिय निकुञ्जलाई फोकस गरेर आउने हो। त्यो भएर चाहिँ यहाँका जस्तै पर्यटकीय पूर्वाधारहरू, अब के अरे बाटोघाटोहरू, अब अहिले त बाटोघाटोहरू बढ्ने क्रममा छ, पुल बन्यो, अलि इजी सहज भएको छ। र यहाँ चाहिँ यति मात्रै नभएर अब यहाँ बर्दिया कस्तो ठाउँ हो भन्नुहुन्छ भने यहाँ जस्तै गेरुवापारीको 11वटा गाविस भन्थ्यो पहिला, अहिले चाहिँ दुईवटा, एउटा राजापुर नगरपालिका र गेरुवा गाउँपालिका छ। त्यो चाहिँ अन्नको भण्डार हो। त्यसलाई चाहिँ एउटा औद्योगिक कृषि उद्योगको रूपमा चाहिँ स्थापित गरेर त्यहाँ पनि पर्यटकहरूलाई चाहिँ घुमाउन लान सकिन्छ, देखाउन सकिन्छ। त्यस्तै गरी अब हाम्रो कृष्णसार बर्दिया खैरापुरमा भएको कृष्णसार त्यो पनि अब चाहिँ ओझेलमा परेको छ। त्यो पनि अब नेपालमा बर्दियामा पाउँथ्यो, अहिले चाहिँ महेन्द्रनगर पनि छ, शुक्लाफाटामा पनि छ। र त्यो पनि अलिकति त्यसमा पनि परिवर्तन भएको छैन। यहाँ बर्दियामा अर्को चाहिँ त्यो बडैया ताललाई पनि एउटा पूर्वाधारको विकास गरेर त्यसलाई पनि एउटा पर्यटक क्षेत्र बनाउन सकिन्छ। त्यस्तै अब विभिन्न किसिमको होमस्टेहरू छन्, स्थापित भएका छन्। यिनलाई चाहिँ एक आपसमा नेटवर्किङ बनाउन सकियो भने बर्दियामा आउने पर्यटकहरूलाई चाहिँ लगभग लगभग हामीले मिनिमम पनि एक हप्ताको हामीले प्याकेज दिएर यहाँ भुलाउन राख्न सक्छौँ। त्यस्तै गरेर यो उत्तरी बेलमा चाहिँ बर्दिया राष्ट्रिय उत्तरी बेलमा चाहिँ भएको त्यो चुरे पहाडलाई त्यसलाई चाहिँ मिनी ट्रेकको रूपमा चाहिँ स्थापित गर्न सकिन्छ। त्यहाँ कस्तो छ भने कर्णालीबाट गाइने काँडा ट्रेक गर्दै गयो, गाइने काँडाबाट चाहिँ ट्रेक गर्दै गर्दै हामी ल 5 दिन 6 दिनमा चाहिँ छिन्चु निस्किन सकिन्छ। त्यो रिजबाट चाहिँ यता बर्दिया निकुञ्जभित्र रहेको बबई भ्याली, त्यो यति सुन्दर भ्याली छ, त्यसलाई हेर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। त्यसै गरेर उतातिर सुर्खेत दैलेख देखिन्छ त्यो बाट, त्यो चाहिँ सम्भावना चाहिँ छ।
प्रचार प्रसार एवं निकुञ्ज आउने जाने सडकको स्तरोन्नति तथा पर्यटकको बसाई लम्ब्याउने कार्यमा यति बेला 5 नम्बर प्रदेश सरकार अगाडि बढेको छ। बर्दिया निकुञ्ज आउने जाने पर्यटकहरूलाई यो औराही खोलामा पुल नहुँदा सास्ती थियो। हाल यस खोलामा पक्की पुल निर्माण भएपछि बर्दिया राष्ट्रिय निकुञ्ज सडक सञ्जालसँग जोडिएको छ। 5 नम्बर प्रदेश सरकारले यस वर्ष बर्दिया निकुञ्जसँग जोड्ने पर्यटन मार्ग निर्माणका लागि 5 करोड रुपैयाँ समेत विनियोजन गरेको छ। उक्त सडक निर्माण भएपछि स्तरीय सडकमा पर्यटकहरू सहजै निकुञ्ज आउने जाने गर्न सक्नेछन् भने त्यस्तै निकुञ्ज घुम्न आएका पर्यटकको बसाई लम्ब्याउन सांस्कृतिक डबली समेत निर्माण गर्ने सोचमा रहेको 5 नम्बर प्रदेशका प्रदेशसभा सदस्य कुलप्रसाद पोखरेलले बताउनुभयो।
यो प्रदेश सरकारले बर्दिया जिल्लाको पर्यटनको हिसाबले यहाँको जुन चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज छ, चाहिँ बबई भ्याली छ र त्यसै गरी चाहिँ हामी कृष्णसार चाहिँ संरक्षण क्षेत्र खैरापुर छ र डल्ला होमस्टे छ र बर्दियामा धेरै पर्यटकीय हिसाबले धेरै पोटेन्सियल एरिया छ। त्यो हिसाबले हामीले र बर्दियामा दुईटै खालको पर्यटन र सांस्कृतिक पर्यटनको हिसाबले, धार्मिक पर्यटनको हिसाबले पनि एउटा सांस्कृतिक डबली बनाउने हिसाबले चाहिँ ठाकुर बाबाको मन्दिरको क्षेत्रमा, धार्मिक वनको क्षेत्रमा चाहिँ सांस्कृतिक डबली निर्माण गर्ने भनेर 2 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो र एउटा मोटो रकम हो प्रदेशको त्यो रकम। त्यो रकम चाहिँ विभिन्न प्राविधिक कारणले राष्ट्रिय निकुञ्जसँगको कानुनी व्यवस्था र चाहिँ यो मौजुदा चाहिँ जुन अवस्था हो त्यो कारणले चाहिँ त्यो बजेट कार्यान्वयन हुन सकेन। गत वर्ष हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, धेरै बेलाहरू गऱ्यौँ र अहिले चाहिँ त्यो संशोधन भएर धार्मिक क्षेत्रभित्र राष्ट्रिय निकुञ्जले यस्ता सांस्कृतिक डबलीहरू, सांस्कृतिक क्रियाकलापहरू गर्न सकिने भन्ने हिसाबले संशोधन गरेर आइरहेको छ र कार्यविधि चाहिँ बनिरहेको छ। त्यसकारण चाहिँ यो वर्ष पनि हामी केही काम गर्छौँ र आगामी वर्षमा चाहिँ यो कार्य सम्पादन गर्छौँ। एकातिर अर्कोतिर यो चाहिँ जुन ठाकुर बाबा मन्दिर हो, बर्दिया जिल्लाको ऐतिहासिक मन्दिर हो र यो मन्दिरको संरक्षण गर्ने हिसाबले मन्दिर व्यवस्थापन समितिले, सञ्चालक समितिले जुन चाहिँ कार्ययोजना अगाडि सारिरहेको छ त्यसलाई चाहिँ कम्पाउन्ड वाल संरक्षण गर्नलाई कम्पाउन्ड वाल बनाउनलाई 10 लाख रुपियाँ प्रदेशले चाहिँ दिइरहेको थियो र त्यसको काम पनि भइरहेको छ। सँगसँगै चाहिँ यो युवाहरूको खेलकुद गर्ने कुरा जुन 75 लाख रुपियाँ प्रदेश सरकारले चाहिँ युवा खेलकुदलाई त्यहाँ खेलकुद सम्बन्धी संरचनाहरू बनाउने र ग्राउन्डहरू निर्माण गर्ने र चाहिँ त्यो सम्बन्धमा पनि यही राष्ट्रिय निकुञ्जको कारणले, बफर जोनकै भित्र भएको कारणले त्यो पनि बन्न सकिरहेको छैन र अहिले चाहिँ यी सबै कुराहरू बन्न सकिने गरी चाहिँ कार्यविधि बनाइरहेको छ राष्ट्रिय निकुञ्जले र चाहिँ त्यो बन्ने उसमा चाहिँ अहिले हामीले प्रयत्न गरिरहेका छौँ। र त्यसै गरी चाहिँ अहिले हामी पर्यटन मार्ग भनेर युएसलाई राजमार्गसँग, लोकमार्गसँग जोड्ने गरी अहिले चाहिँ भुरीगाउँ हुँदै र यो ठाकुर बाबा मन्दिरसम्म आउने भनेर 5 करोड रुपियाँ विनियोजन भएको छ प्रदेश सरकारबाट, त्यसको डिपिआर निर्माण भइरहेको छ। र यो यदि यो वर्षमा 5 करोडले पुगेन भने आवश्यक रकम अरू थप विनियोजन गर्ने कुरा पनि प्रदेश सरकार मुख्यमन्त्रीज्यूले हामीलाई चाहिँ आश्वासन दिइरहनु भएको छ र यो कार्ययोजना पुरा हुनेछ। र यहाँको सांस्कृतिक हिसाबले, रहनसहनको हिसाबले र बर्दिया जिल्लाको वन क्षेत्रको हिसाबले हेर्दा 63% भूभाग चाहिँ वनले ढाकिरहेको छ। राष्ट्रिय निकुञ्जको क्षेत्र, बफर जोन अथवा चाहिँ मध्यवर्ती क्षेत्र, सामुदायिक वन र निजी वनहरूको हिसाबले हेर्दाखेरि आँकडाले देखाइरहेको छ 63% भूभाग चाहिँ वनले ढाकिरहेको छ। यो हिसाबले हेर्दा, पर्यटनको हिसाबले हेर्दा र जैविक विविधताको क्षेत्रले हेर्दा र चाहिँ इकोसिस्टम पारिस्थितिक प्रणालीको हिसाबले, बायोडाइभर्सिटी जैविक विविधताको हिसाबले, यी सबै हिसाबले बर्दिया एकदम पोटेन्सियल एरिया छ र हामी यसलाई विकास गरेर जान सक्छौँ र प्रदेश सरकारले यसतर्फ ध्यान दिएको छ र हामी पनि सदनमा भयो, सरकारमा भयो र विभिन्न मन्त्रालयहरूमा भयो र यहाँको चाहिँ पूर्वाधारका विकासहरूका लागि, यहाँको पर्यटकीय विकासका लागि र यो पर्यटन हबसँग जोड्ने कुराहरूसँग यहाँका रहेका धेरै सम्भावित क्षेत्रहरूका हिसाबले चाहिँ हामी उजागर गर्ने, त्यो कुराहरू टच गर्ने आदि कुराहरूमा हामी लागिरहेका छौँ। त्यही हिसाबले हामी गइरहेका छौँ। र यहाँको राष्ट्रिय निकुञ्जले बाट जुन जनताहरू प्रताडित छन् त्यो एकातिर राष्ट्रिय निकुञ्ज हाम्रो गौरवको विषय भइरहेको छ भने स्थानीय जनताहरू त्योबाट जुन हिसाबले पीडित भइरहेका छन्, मानव वन्यजन्तु द्वन्द्व पनि व्यवस्थापन गर्ने क्षेत्रमा पनि प्रदेशले बजेट दिइरहेको छ। र यो बार बन्देज गर्ने हात्तीहरू र त्यो हात्तीले फाल्न नसक्ने गरी बार बनाउने कुरामा पनि प्रदेशले लगानी गरिरहेको छ। यो सँगसँगै जनता र राष्ट्रिय हिसाबले यो राष्ट्रिय निकुञ्ज को संरक्षण गर्ने गरी हामी वृहत हिसाबले यी कुराहरू योजनाहरू राखिरहेका छौँ। र यहाँ चाहिँ अब पर्यटनका चाहिँ धेरै सङ्घ संस्थाहरू पनि कार्यरत छन्। हामीले अस्ति भर्खरै चाहिँ हामी यसलाई प्रचार प्रसारको रूपमा जुन चाहिँ गन्तव्य वर्ष 2020 मनाउने हिसाबले बर्दिया पनि त्यसको हिसाबले जोडियोस् भनेर पाल्पा, पोखरा, बुटबल, चितवन, सौराहा जाने जुन टिम तयार भयो त्यसमा हामी पनि लाग्यौँ, हामी पनि गयौँ र यो हिसाबले चाहिँ बर्दिया अब चिनिरहेको छ। हरेक हिसाबले चाहिँ यो बर्दियाका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, नदीहरू तटबन्धन गर्ने कुराहरू, सिँचाइका कुराहरू चाहिँ जुन हिसाबले भेरी डाइभर्सन भइरहेको छ त्यो हिसाबले पनि अब कृषि क्षेत्र पनि अगाडि बढिरहेको छ। जनताको जीवनस्तरमा पनि सुधार गर्ने र गन्तव्य स्थलको हिसाबले यहाँको सिनारीहरू, यहाँको चाहिँ 1-1.5 घन्टामा बाघ भेट्न सकिन्छ, प्राकृतिक आँखाले बाघ हेर्न सकिन्छ, अरू धेरै वन्यजन्तुहरू छन् यहाँ। र बाघ भनेको चाहिँ मांसाहारी हो, उसलाई चाहिँ मांसाहारको लागि तृणाहारी जीवको लागि चौरहरू पनि चाहियो, घाँसहरू पनि चाहियो। यो हिसाबले धेरै हिसाबले सङ्घीयसँग पनि हामी कोलाबोरेसन गरिरहेका छौँ। सङ्घीय बजेटको हिसाबले पनि त्यससँग टच गर्ने, त्यहाँ कुराहरू राख्ने कुरा चाहिँ सङ्घीय मान्यहरूसँग, मन्त्रालयहरूसँग, वन मन्त्रालयहरूसँग राख्ने कुरा पनि हामी गरिरहेका छौँ। प्रदेशले पनि यथेष्ट सहयोग र स्थानीय तह पनि त्यही हिसाबले लागिरहेको छ।
बर्दिया र बाँके जिल्लाले लोपोन्मुख पाटेबाघको संरक्षणमा उल्लेख्य योगदान गरेको भन्दै विश्वले समेत प्रशंसा गरेको छ। विशेष गरी बर्दिया बाघ हेर्नकै लागि विदेशीहरू आउने गरेका छन्। लोपोन्मुख वन्यजन्तु एवं जैविक विविधताको अवलोकन गर्न आउने पर्यटकहरूलाई विश्वमै चर्चामा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी लैजाने र लुम्बिनी आएका पर्यटकहरूलाई बर्दियासम्म कसरी लैजान सकिन्छ भन्ने उद्देश्यले प्रदेश सरकारले योजना अगाडि सारेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा पर्यटन प्रवर्धनका लागि लुम्बिनीदेखि बर्दियासम्म कसरी जोडिन सकिन्छ भन्ने विषयमा रूपन्देही उद्योग सङ्घले बर्दियाका पर्यटन व्यवसायी एवं सरोकारवालाहरूसँग अन्तर्क्रिया समेत गरेको छ। लुम्बिनी र बर्दियालाई पर्यटकीय दृष्टिकोणले जोड्न सकिने थुप्रै सम्भावनाका विषयमा पूर्व सहसचिव विष्णुप्रसाद ढकालले प्रस्तुतिकरण समेत गर्नुभयो।
यति सानो मुलुकमा पनि यति धेरै विविधता देखिन्छ, जो आफैमा अत्यन्त गौरवको विषय छ र विश्वका अरू मुलुकहरूमध्ये मलाई लाग्छ नेपाल जतिको अत्यन्त सुन्दर मुलुक पर्यटकीय हिसाबले होस्, चाहे भूगर्भको सम्पत्तिको हिसाबले होस्, चाहे अन्य विविध कारणले जलस्रोतको हिसाबले होस्, अरू संसारको अरू मुलुक छैन। आर्थिक समृद्धि, विकास र मुलुकको पहिचान समेत गर्ने भएको हुनाले पर्यटनको महत्त्व अत्यन्त महत्त्वपूर्ण छ, यसमा ध्यान दिनु जरुरी छ।
जैविक विविधताको संरक्षणसँग जोडिएको पर्यटन प्रवर्धनमा केही चुनौतीहरू समेत रहेका छन्। पहिलो चुनौती मानव वन्यजन्तु द्वन्द्व नै हो। उक्त चुनौतीलाई व्यवस्थापन गर्न समेत प्रदेश सरकार स्थानीय तहसँग सहकार्य गरेर वन्यजन्तुलाई गाउँ पस्नबाट रोक्नका लागि तारबार लगायतका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। बर्दिया र बाँकेमा संरक्षणसँग जोडिएर प्रदेश सरकारले केही कामहरू त गरेको छ नै, तथापि उक्त कामले मात्र यहाँको पर्यटन प्रवर्धन हुनेमा यहाँका पर्यटन व्यवसायीहरू विश्वस्त छैनन्। अझै थप रकम विनियोजन गरेर यहाँको समग्र पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारको अलि बढी ध्यान केन्द्रित गर्न जरुरी छ।
दर्शकवृन्द, समृद्ध प्रदेशको यो अङ्कमा आज हामीले जैविक विविधतासँग जोडिएर यहाँहरूमाझ पर्यटनको विषयवस्तु लिएर उपस्थित भयौँ। पुनः अर्को साता 5 नम्बर प्रदेशले सञ्चालन गरेका अन्य विविध गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।